यो हावा जस्तो त रहन्छ नि हौ दाजु रिसा त।
होइन, यो सजिलो छ।
अब यो हावा भए हामीलाई यहाँ कहाँ टिक्नु दिन्थ्यो अहिले
ए त त्यसले त अहिले हिजो सानो मलाई खेदाएको होइन।
हावाले।
स्याल चाहिँ होइन यो, घोरै बच्चा छैन त।
स्याल यो हो, यसलाई चाहिँ स्याल किन भन्नुभएको त्यो पनि भनिदिउँ त।
होइन, स्यालको जस्तो रङ छ।
त्यो हुँदा यसको नाम स्याल। यहाँ हामी चाहिँ हावा खोज्नु आएको थियौँ, तर हामीले स्याल भेट्यौँ। यो अरू सुँगुरले गर्दा बच्चा अलि हच्किँदैछ हौ। हामी हावालाई खोज्नु आएको, अस्ति लाँदा लाँदै तपाईँले देखिहाल्नुभयो भिडियो होइन। अहिले चाहिँ हामी हावालाई खोज्दैछौँ। अहिले यो ऊ चाहिँ यही एरियामा थियो, हामीसँग छुटेर आएपछि, हामीसँग भागेर आएपछि यो एरियामा बसेको थियो। अहिले चाहिँ अब यो एरियामा पनि छैन होइन, कुन एरियामा छ हामी हावालाई खोज्दैछौँ। आज हाम्रो उद्देश्य चाहिँ सकेसम्म हावालाई लैजाउँ भन्ने उद्देश्य हो। हाम्रो दाईहरू हुनुहुन्छ अगाडि, दाई काका अगाडि हुनुहुन्छ, हामी हावा खोज्दैछौँ। अब यो हामी अहिले यो खोल्सीमा आएको छौँ। हावा अस्ति यहाँतिर कहाँ थियो
खाएर तपाईँलाई नसकेर मैले
हावा, सुँगुरहरू यसरी उयो पर देख्नुभयो नि, यसरी बसिरहेछ। हामी चाहिँ हावा खोज्दैछौँ। विशेष चाहिँ अलि हावा चाहिँ अलि रिसा रिसा खालको, अलि आक्रामक खालको छ। त्यो हुँदाखेरि त्यसलाई लानु चाहिँ हामीलाई अलिक गाह्रो भएको छ। आज हामी त्यसै खोजीमा छौँ। होइन कता गयो छैन त आज त
कता कराउँदैछ। आइज हावा,
हामी एकदम हावालाई खोज्दैछौँ।
स्याल चाहिँ होइन यो, घोरै बच्चा छैन त।
स्याल यो हो, ल ठ्याक्कै हावा खोजेको स्याल भेट्यो।
कस्तो मजा छ पनि माछहरू।
यो चाहिँ कति पछाडि भेट्यो दाजु स्याल?
यो अस्तिको सँगसँगै नै हो यिनीहरू।
ए तर हामीले भेटेको थिएन होइन यो सिजनमा यसलाई, यो पालि।
थिएन,
ए ल
यो अलि त्यस्तो रिसा छैन।
हावा खोज्न आएको स्याल भेट्यो। आज त्यसो भने हावा लानु कि स्याल लानु
अब कुन सकिन्छ यसो
हो?
ल आइज, 12वटा छ, 11वटा।
ए आइज आइज आइज, ओइ आइज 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 आइज। ए
अन्दाज गरेको त ठिकै नै रहेछ नि त।
यो त त्यत्रो आक्रामक पनि रहन्छ नि, छैन?
होइन, यो छैन, त्यस्तो छैन।
ए लु आयो त यता, आइज। ए चुकु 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 चुकु, ल लु बाटो लगाउनु कताबाट दाजु?
त्यो एउटा अलि
आमो बच्चा त थोरै त छ नि त, कतिवटा रहेछ लाग्यो उँभो?
यतै भ्याएको रहेछ क्या,
आमा 4 8 9 10 10वटा। ल ठ्याक्कै हामी यसको चर्चा गर्दै हावा खोज्नु आएको, भरे स्याल चाहिँ फेला पऱ्यो।
त्यता चाहिँ भ्याएको रहेछ। कुदी त गयो यत्रो।
तारा दाजु यसलाई चाहिँ स्याल किन भन्नुभएको त्यो पनि भनिदिउँ त।
होइन, स्यालको जस्तो रङ छ।
त्यो हुँदा यसको नाम स्याल। त्यो हावाको त अस्ति अर्थ लागेकै छ, यसको चाहिँ अर्थ लागेको थिएन कि। स्याल भन्नुहुन्छ अस्ति त स्याल खोज्न जाने भन्दा म साँच्चैको स्याल पो खोज्न हिँड्न आँट्नु छ क्या भन्छु नि।
अन्त्य ठाउँ ल्याएर यहाँ ल्याएको होइन।
होइन, ऊ त्यहाँनिर हो यो, ए त्यो कुद्यो, त्यतापट्टि थियो।
यसलाई अब कुन बाटो लैजाउँ दाजु?
बाटो त यतै जङ्गलको होला, तर खोइ बच्चा सानो छ भाइ।
जानु सक्दैन यो, निकै सानो रहेछ बच्चा चाहिँ। एउटा यहाँ आयो भाग्यो, अरू बच्चा कता उँभो छ काका?
ल
मलाई नचिनेर अलि रिसाएको नि।
उताबाट भेला पारी ल्याइन्छ त त्यसलाई, बच्चालाई।
हजुर हावा हो यो?
कुकुरे हौ, कुकुरे हौ।
यो होइन नि। ल कहाँ कता छिर्यो? हजुर यता उँभो?
ल आइज
ए
आइज,
बच्चा सोरेर ल्याउनु नि, यो मलाई दिनु नि त हो त्यो। ए ल
आउँछ एकछिन, त्यो पर्खिनु कि
ल
आउँछ क्या तिनीहरू।
ए ल त्यसो भए त साइड लगाउँ।
आइज ल,
आयो आयो, यो पनि माउ राम्रो रहेछ नि
ल आइज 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 ल आइज आइज चुक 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 आइज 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 ल चुक चुक आइज।
बच्चा बोलाएको
त्यो चाहिँ उकालो खेती पठाउनु यसलाई चाहिँ
यसलाई चाहिँ।
ल आइज।
यहाँ हामी चाहिँ हावा खोज्नु आएको थियौँ, तर हामीले स्याल भेट्यौँ। यो अरू सुँगुरले गर्दा बच्चा अलि हच्किँदैछ हौ। यो क्रस हो, क्रस पनि देखा पऱ्यो। यता यहाँ कहाँबाट पनि बाटो छैन काका, यताबाट पनि बाटो छैन दाजु? त्यताबाट अरूले दिग्दा दिन्छन्, यताबाट लानु सकिँदैन यसलाई,
निकै माथि पर्छ
निकै माथि पर्छ नि।
यहाँबाट जङ्गल निकाल्दा त उता यताबाट पनि जङ्गलै निस्किन्छ नि त।
अँ ए हो, ए त्यो बच्चा त्यसो भने माथि जाउँ त, म लिएर आउँ।
आइज ल ल आइज।
हजुर
आउँछ होइन, आउँछ आउनु त एकछिनमा।
हिजो हावा तपाईँले यहीँबाट लानुभएको होइन?
यहीँबाट लगेको नि हिजो साथी नभएर।
ए हजुर, अँ त्यो पनि हुनसक्छ नि त।
यसले जित्छ जित्छ यसले।
डन हो यो। त्यो बच्चा आउँछ कि एकछिन कुरौँ होइन,
ल आइज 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 ल ल
त्यो बच्चा नआइदिएर यो निस्केन नि। हो माथि बसिरहेको छु, त्यो पर छ पत्करमा लुक्छ के?
रहेछ कि
हजुर ए होइन, यसले गर्दा बच्चा आउनु दिएन क्या अरूले।
आउँछ उता माथिल्लोपट्टिबाट यसो अलिअलि धपायो भने आइहाल्छ।
कहाँ जानु त उँभो?
त्यो बट्टा यता दिनु न मलाई।
हो त्यो मलाई दिनु बट्टा।
ल
अहिले चाहिन्छ यो अहिले बट्टा म ल्याइदिन्छु नि त।
अँ अँ
हामी चाहिँ आज यो नयाँ ट्रिक लाउँदैछौँ यो सुँगुर लाने। कहिलेकाहीँ चाहिँ यस्तो ट्रिकहरू पनि प्रयोग गर्नुपर्छ। ए दाजु ल, यो चाहिँ स्याल हो यसको नाम चाहिँ। त्यो डोरी। ए म तपाईँलाई नयाँ ट्रिक देखाउँछु ल, हाम्रो तारा दाजुले गर्नुभएको चाहिँ। ल ऊ अब त्यसमा चारो राखिदिएपछि अनि घिसिआएपछि खाँदै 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 आउँछ। म अलिक साइड लाग्नु पऱ्यो होइन?
अँ अब
ल म यसलाई खेलाउँछु। हजुर म त साइड लागेँ। हजुर म ल ल हो त्यो परसन बच्चा चाहिँ काका ल्याउनु खोज्दै हुनुहुन्छ जाने काकाले। म तपाईँलाई केही जुम गरेर पनि देखाउँछु। उहाँ पर छ है बच्चा आउँदैछ, फुत्रुक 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 गर्दै आउँछ अहिले हेर्नु है। यो चाहिँ हामीले स्याललाई खोजिरहेको थियौँ। यो कति महिना पछाडि भेट्यो दाजु?
त्यो सेमै हो भाइ, त्यही अर्को सँगैको।
हावा र यो सँगसँगै हो?
अँ अब
ए आयो बच्चा आयो, यता आयो बच्चा।
त्यो 110 दिन त अब ब्याउनु लागिहाल्यो, त्यहाँदेखि एक हप्ता जति भयो होला नि अरू थप
हजुर ए ए माउले बोलाइदिएन नि हौ।
हो।
अँ माउलाई यहाँले ल्याउनु पर्ने भयो फेरि।
आउँदैछ एकछिन ल
काका एकछिन ल, माउले बोलाउँछ होला।
जा
बच्चाहरू एकदमै तितर बितर भएको छु, म त डाँडामा छु, देख्नु उता कुद्दैछु। ए माथि उँभो पो गयो त बच्चा त सबै।
होइन होइन बोलाउँछ।
ए स्याल गयो बच्चा खोज्नुलाई। यसरी उसले बच्चा सबै एकै ठाउँ भेला पार्छ। देख्नुभयो नि, बच्चा चाहिँ यसरी उसले भेला गर्छ।
आइज चुकु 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 आइज। काका त्यतापट्टिको जम्मै आएको हो बच्चा? कहाँ छ? तपाईँपट्टि छ?
कोही त्यता छ, कोही माथि उफ्रियो दाजु।
होइन तल्लोपट्टि छ कि छैन? ए आइज चुकु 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 आइज।
आफ्नो पाठा खोज्दै गयो।
बिच्किन्छ मात्रै नि,
1 2 3 चारवटा त्यहाँ छ,
छैन भेला पार्दैछ। अँ यो फकाउँदा पनि आउँछ होला, अलिक तलसम्म फकाइ लैजाउँ न।
त्यो पर पाठाहरू कुद्दैछ, माउले खोज्दैछ, बोलाउँदैछ। यसरी बोलाउँछ माउले होइन, एकै ठाउँ भेला पार्छ। अब
म भिड्नु आएर तितर बितर गर्छ होला भनेर नि, ए कोसिस गरी हेरौँ न।
पाठा खोज्यो, माथिबाट आयो आयो, उँभोबाट आउँदैछ ऊ। ओ त्यो पर ऊ दुईवटा तिनवटा चढेको रहेछ माथि। ल ल्यायो है, ल्यायो पाठा।
ल आइज,
ल तरिका देख्नुभयो नि।
पाठा गर्नु है माथिबाट। ल भाइ।
ल हुन्छ दाजु। 1 2 3 4 5 6 7वटा आयो यहाँ, 7वटा यहाँ भयो।
अँ
अरू उता लुक्यो होला हौ पल्लोपट्टि। त्यसको नाउँ चाहिँ स्याल। काका त्यता छ अरू पाठा? उँभो चढ्या छ? 7वटा मात्रै बेला भयो त। यो हावा जस्तो त रहन्छ नि हौ दाजु रिसा त।
होइन यो सजिलो छ।
अब यो हावा भए हामीलाई यहाँ कहाँ टिक्नु दिन्थ्यो अहिले
ए त त्यसले त अहिले हिजो सानो मलाई खेदाएको होइन,
हावाले।
एक्लै थिएँ।
आज देखिँदैन कता गयो त्यो पनि। ल यसले चाहिँ बच्चालाई चाहिँ यो अलिकति चिसो हुन्छ भनेर यस्तो ठाउँमा ल्याउँछ। यहाँ देख्नुभयो नि, यो तल बच्चाहरू छ हो। यो रुखको ओडार ओडार परेको ठाउँमा चाहिँ यसले यसरी खनेर होइन चिसो माटो निकालेर बच्चा यहाँ राख्ने गर्दो रहेछ।
काका हो यो उ गर्नु त म भेला पार्छु।
यो चाहिँ माउ,
आइज,
यसले अरू बच्चा खोज्दैछ, अरू बच्चा खोज्दैछ। एकदम उसले हेरिरहेको छ बच्चाहरूको गतिविधि। हेर्नु होला, जङ्गलभित्र हो यो, हामी जङ्गलमा छौँ। यो हेर्नु पनि यस्तो जङ्गल छ है वरिपरि। तपाईँहरूलाई मैले पटक पटक बाटो देखाएको हो।
बाडा हो जम्मा, बाडा हो जम्मा।
11वटा जस्तो लाग्यो। यसले चाहिँ यसरी बच्चालाई यता राख्यो, अरू बच्चा भागिरहेछ। हामी एकछिन साइलेन्ट बस्दा आउँछ कि?
आउँछ।
एकछिन साइलेन्ट बसौँ
कतापट्टि गयो?
त्यो डाँडा गएको छ कि मै लानुपर्छ हौ, आउँदैन क्या फेरि त कहाँ।
आउँछ किन आउँदैन? यता गएको छ कि यता?
यो डाँडा यस्तो माथि चढिगयो क्या।
ए सजिलो कुरा हो त्यो।
दाजु, हिँड्नुभयो बच्चा खोज्नु। म चाहिँ एकछिन तल नओर्लेको किनभने बच्चा बिच्किन्छ भाग्छ भनेर नि। अब धेरै बिच्काउनु पनि हुँदैन यसलाई होइन।
धेरै बिच्कियो भने आउँदैन। यो चाहिँ जङ्गलमै ब्याएको हो। हेर्नुहोस् है कस्तो मजाले मोटाएको छ माउ, कति बलियो छ। कुनै कुनै माउ यस्तो हुन्छ होइन, त्यो खोरमा चारो ढुकेर बस्ने सुँगुरहरू चाहिँ एकदमै फेरि कुनै कुनै चाहिँ साह्रै लुतै हुन्छ, किनभने त्यो जङ्गलमा पनि चर्दैन अनि खोरमै चारो ढुक्छ, बसिरहन्छ, अरू केही खाँदैन। त्यो हुँदाखेरि उनीहरू चाहिँ लुतै हुन्छ। यिनीहरू चाहिँ यो माउ चाहिँ अब यो चारो के अरे आफै खोजेर खान्छ, जङ्गलमा के के खोजी खान्छ। यो चाहिँ एकदम बलियो छ। यो चाहिँ चारो दिने तरिका। अब यसलाई एकैचोटि धेरै दियो भने सकिहाल्छ खाएर होइन, अनि एक दुईवटा एक दुईवटा एक दुईवटा गरेर दिनुपर्छ। बच्चा यसरी चाहिँ पुरा जङ्गली भएको हुन्छ, किनभने मान्छे देखा हुँदैन नि त। अनि यिनीहरू चाहिँ यसरी लुक्छ। माउ त्यहाँ खानेकुरा खोज्दैछ। दाजु चाहिँ यता माथि जानुभएको छ बच्चा खोज्नु। हो त्यो माथि घारीतिर बच्चा देखा परेको छैन अझै, त्यसरी लुक्छ, साह्रै धेरै लुक्छ। यसलाई चाहिँ चारो अलिअलि अलिअलि मकै दिँदै यो बानी लाउने हो। जस्तो अब आज लानु सकिएन भने पनि यसलाई चाहिँ यसरी बच्चा फेरि निस्क्यो है। 7वटा मात्रै छ, अरू 5वटा भागेको छ। चाडा 11वटा जस्तो लाग्छ हामीलाई, चाडा भागेको छ। माउले बोलायो, माउ पनि गयो उँभै। बच्चा चाहिँ यसरी भित्र भित्रभर लुक्छ क्या यिनीहरू।
यो कुद्नेहरू चाहिँ पुरानो हो कि यही हो काका? यिनीहरूले देख्छ नि कहाँ छ भनेर।
यो मजाले बच्चा खोज्दैछ उसको सबै।
यता पो गएको छ कि क्या हो?
माथि एउटा छ, 7वटा भयो, 7वटा मात्रै छ काका। यो उँभो लागेको बच्चा भठाउ पुर्याउँछ होला हौ यसले।
कतातिर गएको थियो? त्यतै गुण छ होला हौ।
ए त्यहाँ लडेर बच्चालाई दुध दिन्छ अरे, म तपाईँलाई त्यो देखाउँछु।
बाठा पो भएको त।
हो यसरी बच्चालाई दुध दिन्छ,
त्यसलाई बोलाउनु लाउँ। तर्सी गयो क्या, तर्सेर कुदेको।
बच्चालाई दुध खुवाउनु थाल्यो।
खतरा भइसकेको छ नि पाठाहरू।
दाजु र काका हो माथि हुनुहुन्छ, बच्चा खोज्दै हुनुहुन्छ कि।
र मलाई अहिले मौसम पछ्याइहाल्छ। त्यहाँ हावाको खतरा भइसक्यो, अन्त्य अन्त्य कुद्छ।
4, 5, 6, 7वटा मात्रै छ, अरू भागिरहेछ है। बच्चाहरू चाहिँ कति तगडा हुन्छ भने देख्नुभयो नि तपाईँले, जङ्गलमा कहाँ लुकिरहन्छ।
त्यताबाट चढेको
दाजु र काकाले खोजिरहनु भएको छ, मलाई चाहिँ तल ओर्लिनु अलाउड छैन, त्यो हुँदाखेरि म यतै छु।
त्यहाँबाट बिस्तारै यस्तो गरेर गरेर त्यहाँबाट यता खेताला झार्नु खोजेको, सबै उकालो चढी गयो।
त्यही त अरूलाई चाहिँ ऊ यहाँ बसो होइन, अरूलाई यो प्रति लगेर दुध खुवायो,
कहाँनिर?
यहाँ यतापट्टि लगाऊ, ऊ चाहिँ यहाँभित्र बसिरहेछ, ऊ त्यहाँ अरू बच्चा ऊ यहाँ छ नि, त्यहाँ कतिवटा छन् कि आए सबै। हजुर हेर्नु त त्यहीँ लुकिरहेछ ऊ,
त्यही सातवटा मात्रै छ।
अरू आएन नि। म पनि आनन्दले बसो अब यता आएर। मलाई फोन भएको थियो हरिदाइले, 87 पारी जानेहरू भनेर चाहिँ। ए ल यही मात्रै छ, यिनीहरू त चुप लगाएर बस्यो, कहाँ छिरो त अरू। हावा पनि देख्नु भएन उनको।
कहाँनिर गुण छ तिनीहरू गुणमै पुग्यो होला हौ।
यही अन्त त मजाले चुप लागेर बस्यो। ए यो 7वटा बच्चा चाडा भएको होइन, 11वटा थियो कि 12वटा थियो काका?
11 थियो भन्दैन छ।
7 11वटा थियो।
अरे
ए तर के यिनीहरू यतै कता लुकिएको छ कि फेरि केही थाहा हुँदैन रहेछ यिनीहरूको कि यो उतापट्टि चढ्यो।
यिनीहरूलाई एकछिन रुँगौँ दाजु, अब एकछिन हेरौँ।
अब एकछिन मात्रै रुँगेर त भएन, नआइन्जेल रुङ्नु होला नि, के गर्नु त।
नआइन्जेल रुङ्नु अब म यहाँ बस्दा होला नि।
हुन्छ
शीतलमा हावा खोज्न आएको स्याल भेटियो, बच्चा फेरि हावा भए। आउनु काका यतै अब एकछिन शीतलमा आउनु। कि म बाटैमा बसिदिएँ यसको दाजु?
ए हुन्छ, यो खास त्यस्तो केही छैन, यो नर्मल खालको छ, त्यस्तो टोक्ने गर्ने झम्टिने खास केही गर्दैन, यो कम्ती कम्ती नै हो।
ए नराम्रो खालको छ। होइन फेरि रिसायो भए त त्यहाँ पर गएर ऊ त्यो पर उतापट्टि त बस्दैन थियो नि त होइन, हामी यहाँ आउँदा चुप न।
एउटा मात्रै सानो रहेछ,
पाठा चाहिँ बाटो भएर भाग्यो क्या,
पाठा खतरा बाटो पुगिसकेको,
कहाँ त्यो कुनामा गएर लुकिरहेको छ होला नि, यस्तै यसरी छेउमै गएर नटेकिन्जेलसम्म उठेर हिँड्दैन नि।
छिपिसकेको पाठा रहेछ नि त हौ गाँठमा। कहाँ गएको
यो कति दिनको पाठा हो लगभग यिनीहरू?
10 दिन जतिको होला हौ।
छ त 10 दिन पुगेको
यो भनेपछि छिपेछ नि है।
तनाएको भएको छ नि।
कहाँ भ्याएको थियो, गुणै भेटिएन नि त यसो त,
तर सबै सानै छ जान्छ
धन्न ल्याएछ आज।
त लानु बितिसकेको पाठा।
ए अनि हरिदाईले स्याल खोज्ने भने पारी जाउँ अरे भन्नु है भन्दैन थियो, स्याल त यहीँ रहेछ भनेको कि यतै आउनुहुन्छ होला हौ।
यिनी
उनीहरू
हजुर अँ फोनमा
भन्दै थियो
अब
कुरा भएको थियो।
बोलाउँ
यो
कालदाई र हरिदाई जाँदै हुन्छ अरे, हिँड्दै हिँड्दै हिँड्नुभएको अरे।
अर्को सुँगुर खोज्दै गरेको होला नि उनीहरूले।
सुन्छु नि थियो होइन, म बोलाउँछु नि।
अँ छैन बच्चा?
ए नबोली बसौँ न,
हजुर,
त्यो छेउछाउ नबोली बस्दाखेरि एकछिनमा झर्छ।
त्यही भनेर पर्खेर बसिरहेको अवस्था। तपाईँहरूको प्लान केही छ कि यता आउने हो कि
के यहाँ के भन्छ ठुलो सफामा पुग्यो त।
पारी? कहाँ हिँड्दै गरेको?
त्यही पर साथीमा पाइलाहरू हेरौँ न, त्यो अस्ति चारा बच्चा भएको
ए ल भरे फर्किँदा यसो फोन गर्नु है, यसलाई लानुपर्छ होला हौ।
स्यालको।
अँ
ए ल ल, ठुल्ठुलै छ।
अँ होइन पुग्छ खोरमा त आज, जसरी यसलाई
ल ल
भयो भने दुइटै लैजाउँ भन्ने हो भरे अबेलसम्ममा, भएन भने पनि यसलाई चाहिँ जसै साथीहरू गुहारेर लानु पर्ला हौ।
ए ल,
अलि चाँडै गरी आउँ न ल।
हामी फर्किँदाखेरि फोन गर्छौँ नि।
ल
ल।
तोरीबारी
बाटो आयो नि तोरीबारी, त्यो त नजिक पर्छ नि।
त्यसै गर्नु पर्ला नि, तर आओस् न पहिला, यो कहाँ गयो,
तलबाट तल त झोडी छ नि हौ, अनि कहाँ सरो छ त्यो त।
तल्लो बाटो अघि आएको बाटो त्यो त सकिँदैन, एकतिर छिरेर निकालै सकिँदैन थियो हामी।
हरिदाईको उयो झ्याप्सामा अलिक गाह्रो भयो क्या।
ए ऊ त्यो उहाँ अगाडि
हरिकुमारले बाहिर बाहिर, काइला र म भित्र झोडीमा तिरेर झप्काइदिएको गाँठो।
कटुवा।
कुन चाहिँ मौको लगाएको थियो
ए स्याल।
त्यसको पनि पाठा हरायो नि यसरी नै, तर एउटा मात्रै हरायो त्यसको चाहिँ।
कहाँबाट आयो नि?
यहाँबाट यस्तो डाँडा चढी गयो क्या एउटा पाठा, यहाँ तल त्यही गर्दा भएन। त्यहाँदेखि फेरि मौला डोर्याउँदै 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 यहाँसम्म ल्याएको, तलबाटको घुक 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 गर्दै आएर अघि तल पुगेर माउको आसपासमा बसिरहेको रहेछ।
त्यही त मलाई यो यता आयो कि जस्तो लाग्छ क्या।
अब
यो माउलाई अलिक हल्लाउनु न त,
हल्लाउँ न त,
यसलाई नि अलिक तल पुऱ्याउनु त पाठा आउँछ क्या। ल
काका उतापट्टि छिर्नु, म यहाँ रोक्छु ल पाठालाई। तारा दाइले उयो लानु,
म अलिक तल लगाइदिन्छु, त्यसो गर्दा पाठा गट्ठा हुँदै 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 आउँदो रहेछ क्या।
काका माउ लाने। ल
त्यो तिनजना भएर पनि पाठा त्यस्तो भाग्ला भन्ने यादै गरिएन यार।
त्यति चनाखो छ होला भन्ने भएन नि त।
ए भएको पनि कि खेदाइदिउँ पाठा, यो पाठा खेदाइदिउँ बा, तिनीहरू भएकोमा जान्छ कि? हजुर
अनि फेरि यो पनि नभेटिएला नि त अहिले।
भेटिँदा सबै एकै तलमा भेटिएला नि त नि, अब के गर्नु त, एउटै कुरो होला। गुण कहाँनिर हो क्या, गुणमा गयो कि भन्ने, गुणमा गयो कि भन्ने छ हौ। यस्तो स्वादले सुतिरहन्छ नि, कहाँबाट हुन्छ।
मान्दैन त। ए उठ्यो उठ्यो। ल आयो है आयो है आयो आयो, त्यो त चाँडा आयो। अर्को फेरि कता गयो? ए लु 6वटा भयो, 7वटा भयो त। ए अघि 7वटा थियो। चाँडा चाहिँ पो हराएको हाम्रो। यिनीहरू त उतै गयो। तपाईँ यता आउनु होला हौ दाजु, यता आउनु कि हामी अलि साइडतिरै भइदिउँ, किनभने
काका ओह्रालो कि उकालो लैजाउँ? यता उँभो चाहिँ छ कि बा,
यताबाट लैजाउँ त, यता सकिन्छ कि
त्यहाँ तल लगेर त झन्
भेला नहोला फेरि। हो त्यहाँ अल्मलियो पाठा। अनि सऱ्याक सुरुक पनि पो सुनिँदैन त नि। ए हाम्रो चाँडा पाठा चाहिँ हरायो है। 11वटा पाठा भएको माउ स्याल हामीले फेला पारेको हो। हामी खास चाहिँ हावा खोज्नु आएको थियौँ, तर स्याल फेला पऱ्यो। स्याल फेला परेपछि फेरि पाठा हरायो। तनाव चाहिँ त्यता भयो। कहाँ लुक्यो लुक्यो सुँगुरको पाठाहरू चाहिँ। यो अब यतापट्टि पनि देख्नुभयो नि, यो सबै जङ्गल हो। यता यता उँधो सबै जङ्गल, यो यता उँभो पनि जङ्गल। अब यस्तो झोसघारीमा यो उसै पर्दा यस्तो पत्तामा लुकेर छिर्छ, भेटिँदै भेटिँदैन, कहाँ जान्छ जान्छ। आयो माउ आयो, स्याल फर्केर आयो, पाठा बोलाउँछ कि। ए यो त स्याल होइन कि हो? होइन नि, घारे नि यो चाहिँ, ठुलो घारे।
होइन, ठुलो घारे हो।
बच्चा यता आयो। ओ ए सुँघेर थाहा पाउँदो रहेछ नि दाजु। ओ सुँघेर लाग्यो फेरि उतै। एकदम पाठा यहाँ छ अलिकति 7वटा, अरू चाँडा चाहिँ हराएको छ, निस्केकै छैन अझै। यसो गर्छ यिनीहरूले। अब आशंका के हो भने यिनीहरू बिहाको ठाउँमा छ कि भन्ने आशंका हो, तर अब कहाँ बिहाको छ थाहा छैन हामीलाई। कहाँ छ यसको गुण, गुण थाहा नभइकन फेला पार्ने कुरै हुँदैन। अब हामी चाहिँ स्यालको बच्चा पर्खिँदैछौँ। दाइ ऊ पर हुनुहुन्छ, दाइ र म स्यालको बच्चा रुँगिरहेको छौँ अहिलेसम्म, फेला परेन। दाइ रुगाए चाहिँ कडा हुने भयो।
एकछिन चुपचाप बसौँ भनेर।
ल होइन, म साह्रो बोलेको छुइनँ, बिस्तारो बोल्दैछु। अब यसरी बिस्तारो बोल्दा चाहिँ बिस्तारो सुटुक्क बस्दा चाहिँ बच्चा आउँछ भन्ने कुरा दाइले भन्नुभए पछाडि चाहिँ चुप लागेर यहीँ साइडमा उभिएर आनन्द बसेको बच्चाहरू आइहाल्छ कि चाँडो बच्चा हराइरहेछ, त्यही भएर म बच्चा खोज्दै खोज्दै आयो। ओ 7-8 बच्चा छ, अब अरू बच्चा खोज्छ, 7-8 मात्रै छ नि त त्यहाँ, चाँडो बच्चा छैन। स्याल चाहिँ छ, भेटियो, बच्चा भेटिएन। तल काकाले हेर्दै हुनुहुन्छ, हामी गएर बसेको चाँडो बच्चा हरायो, नत्र हामी अहिले लिएर जान्थ्यौँ, छोडेर जाने कुरो भएन। यसरी यो क्रस बँदेलहरू, यता यो क्रसहरू बँदेल क्रस हो, यो चाहिँ सुँगुर र बँदेलको क्रस हो। यिनीहरू चाहिँ यसरी चर्न आउँछ, यता जङ्गलमै चर्ने हो होइन। लाग्दै आनन्द सुत्यो, अरू बच्चा आउँदै आएन। हामी चाहिँ गर्मी भएर यो शीतलमा बसेको, यहाँ हामीसँग बोतल फुटाउने माध्यम नभएर पोलपाल बनाएर काकाले फुटाउँदै हुन्छ, तर फुटेन। यहाँ अलिकति दही छ, काठै हात हुन्छ अब च्यातिएन नि, च्यातिँदैन होला, अब डह्रो हुन्छ। एकछिन पकाउँ होइन, हेरेको हेरेको दही खाने योजना पनि अहिले मिलेको छैन, गर्मी एकदमै छ। हामी चाहिँ बच्चालाई ढोकेर बसेको, बा आइहाल्छ कि बच्चा भनेर। काटिदिँदैन, एकछिन पकाउँ। अब बोतल नेप्टेर नेप्टेर के कामै नलाग्ने भइसक्यो, गर्मी यस्तो छ। ल अब हामी एकछिनमा दही एकछिनमा खाउँ ल, त्यसो भने दही आएपछि। हजुर
अहिलेको विश्रामै गर्नु पर्ला जस्तो भयो। कहाँ गएको पाक्दा
ल तारो दही आएपछि काटौँ होइन। ल ल जङ्गलमा चाहिँ यस्तै हुन्छ है। ए हाम्रो हुलिया, काकाको हुलिया त्यस्तो, मेरो यस्तो यस्तो छौँ हामी। ल ए देख्नु नि जङ्गलको खाजा यो। तारा दाजु यता हुन्छ, तारा दाजु चाहिँ बार्नु भएको अरे एक दिन। हिरिक्क हुने गरी भएको के बार्नु हो दाजु, पच्छ हौ यो हिँडाइमा त। ए यो चाहिँ खाऊँ न हौ, कटकै नखाने।
गलेर हो।
ल हेर्नु है, हाम्रो चाहिँ यही हो तरिका। कप यो जङ्गलमा तयार गरेको कप हामीले बोतलबाट हामी खाऊँ त। ल
माकुरा हौ,
कहाँ कहाँ छ?
हातमाथि गयो मुनि आएछ।
ए चट्ट मोही खाने। हामीलाई त स्प्राइट सिस्प्राइट केही चाहिँदैन, यो भए काफी।
उल्टो हालौँ न, के साह्रो हेपेर उल्टो हाल्ने कि।
हावा पछि पछि आयो त यो हावा। अस्ति भएको हावा चाहिँ यहाँ छ है।
यो त अचम्म भयो त नि,
यो त डरलाग्दो हावा छ फेरि।
कहाँबाट गयो अरे?
माथि चुरी गएको छ क्या।
त्यता पनि हेरेको अघि
माथि केसम्म गयो
त्यो माथि डिलतिर, त्यो के
केही त छैन त्यहाँ च्याप्पै।
मैले चाहिँ बिस्तारो पाठा सेकेर यता ल्याउने भनेको त सानो म त्यति ल्याउन लाग्यो।
एकैचोटि मान्छे देख्दाखेरि त्यस्तै पाखा।
त्यसलाई चाहिँ उँभो खेलाइपठाउँ भनेको नि त्यही हो।
चारो त्यो माउलाई अलि दिएर के अरे माउको छेउछेउ गएर बच्चा पनि मान्छे छेउमा जाँदा नभाग्ने बनाउनु पर्छ क्या, एक दुई दिन, एक दिन दुई दिन तिन दिनसम्म दिएर अनि खेदाउने अनि
यसलाई त अझै माथि नै लानु।
बत्ती
त्यो भ्यू मोबाइलको
होइन
यो चाहिँ हावा है, अस्ति भागेको
कहाँ छ त्यो?
त्यो अघि माथि थियो, यो हो कि भन्छ।
हावा यसरी बसिरहेछ, यहाँ आएर लुकेर बसिरहेछ। एकदम आक्रामक, एकदम रिसाएको छ। यसको बच्चाहरू सबै लिएर आइरहेछ ऊ, यसरी लिएर आउँछ। लु आयो है फेरि त्यो आयो त यतै खाना खोज्नु आएको हो। के भन्छ उता लाग्यो। उक्लिन सक्छ त्यहाँबाट बच्चाहरू? सक्दैन। हजुर माउ त गयो, ऊ बच्चाहरू पनि उक्ल्यो त, उक्ल्यो उक्ल्यो, एउटा सकेन उक्ल्यो। त्यो त छ क्या हो नि यसको, हेरौँ अहिले मासतिर।
के छ
ल जो त बा भेटिन्छ कि होइन? कता छिरो? हो ए ऊ यहाँ त छैन, यता छिरो त। एउटा यहाँ स्याल भन्ने सुँगुर चाहिँ बिहान यता छिरेछ है। हामीलाई खोज्दै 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 आएको, यता छिर्यो। अरू पनि भेला भयो त छैन।
यसको छोरी पहिला रहेछ, गाँठेले जोडिदिएर
हजुर ए यहाँ ए अर्को पनि छ, लाग्यो उता लाग्यो। तर अरू बच्चा अहिलेसम्म देखा परेन हौ फेरि। घडीमा 3 घन्टा अरू गएको लाग्यो। भाइ हेर्नु सकिन्छ ऊ? उता लाग्यो फेरि। छेकौँ त एकचोटि, छेकेर हेरौँ।
अहिले देखिन्छ, अहिले जान्छ नि हामी पछि।
ल